प्रिय, तपाईँलाई थाहा छ, यदि तपाईँको र मेरो सोच विचारहरू डरले भरिएका छन्, हाम्रो आत्मालाई कमजोर बनाउँछन्, दोषी ठहर्याउँछन्, हाम्रो परमेश्वरदेखि टाढा गराउँछन् भने ती सोच विचारहरू परमेश्वरबाट आएको होइन। हाम्रो गोठालोको आवाज हामीले सुन्छौँ र हाम्रो गोठालोले कहिले पनि हामीलाई दोषी, कन्डेम्ड गर्नु हुँदैन, दोषी ठहराउनु हुँदैन, कहिले पनि हाम्रो शान्ति आनन्द भङ्ग गराउनु हुँदैन, कहिले पनि हामीलाई कमजोर महसुस गराउनु हुँदैन, निराश या मूल्यहीन महसुस गराउनु हुँदैन। हाम्रो गोठालोको आवाज प्रेमले भरिएको हुन्छ, सत्यताले भरिएको हुन्छ, हामीलाई बलियो बनाउँछ। सो तपाईँले विचार गर्नुहोस्, तपाईँको दिमागमा कस्तो खालको सोचहरू आउँदैछ? नकारात्मक सोचहरूले सकारात्मक जीवन ल्याउँदैन, किनभने नकारात्मक सोचहरूको फल पनि नकारात्मकै हुन्छ। म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँको सोचलाई, विचारहरूलाई जाँच्नुहोस्। कस्तो खालको सोचहरू सोच्दै हुनुहुन्छ, कस्तो खालको विचारहरू तपाईँले याद गर्नुहुँदैछ, आफ्नो दिमागमा राख्दै हुनुहुन्छ। फेरि पनि भन्छु, नकारात्मक सोचहरूको फल चाहिँ, परिणाम चाहिँ नकारात्मकै हुन्छ। नकारात्मक सोचहरूले सकारात्मक जीवन ल्याउँदैन, हाम्रो जीवनलाई शान्तिले भर्दैन, हाम्रो जीवनलाई आनन्दले भर्दैन। त्यही भएर फिलिपीको अध्यायमा पावलले भन्नुहुन्छ, जे कुरा सत्य छ, असल छ, त्यो कुरा सोच।